अहिले यो भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ, जुन भिडियोमा दुईवटा हात्ती टुलमा टेकेर गाडीमा चढ्दै गरेको देख्न सकिन्छ। यही भिडियोलाई लिएर लौ नेपालले कतारी राजालाई उपहार दिन लागेको दुई हात्तीहरू अथवा खगेन्द्र प्रसाद र रुद्रकली यिनै हुन् भन्दै धेरैले सञ्जालमा पोस्ट, सेयर र कमेन्टहरू गरिरहेका छन् भने केहीले दुईवटा हात्ती प्लेनभित्र मजाले सिट बेल्ट लगाएर बसेको फोटो, केहीले हात्ती प्लेनमाथि चढेको फोटोलाई पोस्ट गर्दै आफ्नो मनमा जे आयो त्यही भनिरहेका छन्। तर वास्तविकता भने यस्तो होइन। नेपालले कतारी राजालाई दिने भनेका यी दुई हात्तीहरू अहिलेसम्म चितवन राष्ट्रिय निकुञ्जभित्रै सुरक्षित छन्। यी भाइरल भएको भिडियो अन्य समयको हो भने फोटोहरू एआई र फोटोसप प्रयोग गरेर बनाइएका हुन्। खगेन्द्र प्रसाद भाले हात्ती हो भने रुद्रकली पोथी हात्ती हुन्। आज हामी हेर्नेछौँ आखिर नेपालले कतारी राजासँगै उपहार दिने भनेका यी दुई हात्तीहरू किन पठाउन सकेन र अहिलेसम्म नेपालले उपहारको नाममा कस्तो कस्तो वन्यजन्तु दिँदै आएका छन् भन्ने बारे। नम्बर 1, दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार तथा ओसार पोसार गर्नको लागि छुट्टै किसिमको कानुन छ। संसारभर फैलिएको दुर्लभ वन्यजन्तु तथा वनस्पति प्रजातिको गैरकानुनी व्यापारको समस्या समाधान गर्न सन् 1973 मार्च 3 का दिन अमेरिकाको राजधानी वासिङटन डिसीमा विश्व संरक्षण सङ्घको संयोजकत्वमा एक अन्तर्राष्ट्रिय सम्मेलन आयोजना भएको थियो। तत्कालीन अवस्थामा विश्वका 80 राष्ट्रका प्रतिनिधिहरूले सहभागिता जनाएको उक्त सम्मेलनले दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणको लागि एउटा अन्तर्राष्ट्रिय महासन्धि तयार गरेर त्यसमा हस्ताक्षर गरेका थिए। सोही महासन्धिलाई दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि अथवा साइटिस नामाकरण गरियो। साइटिस महासन्धि सन् 1973 मा पारित भई सन् 1975 को जुलाई 1 बाट कार्यान्वयन हुँदै आएको छ। नेपालले सन् 1975 मा 12औं स्थानमा साइटिस महासन्धिको पक्ष राष्ट्र भई काम गर्दै आएको छ। पछिल्लो तथ्याङ्क अनुसार यस महासन्धिमा विश्वका 180 देश पक्ष राष्ट्रको रूपमा रहेका छन् र अहिले नेपाल र कतार दुवै राष्ट्र यो महासन्धिमा हस्ताक्षर गरेको भएको कारण अब यी दुई हात्ती लानको लागि दुवै देशले यी सबै कानुनी प्रक्रिया पुरा गरी अनुमति पत्र लिनुपर्नेछ। अनि मात्रै यी दुई हात्तीहरू कतार प्रस्थान गर्नेछन्। ढिलो चाँडो यी दुई हात्तीहरू हामीले भारी मनका साथ बिदा गर्नुपर्ने दिन त आउने नै छ। 2 नम्बर, अहिलेसम्म नेपालले मित्र राष्ट्रहरूलाई गैडा, गोही, ब्वासो र चितुवा उपहार दिए पनि हात्ती भने पहिलो पटक दिन लागि हो। नेपालले सन् 1985 देखि हालसम्म विभिन्न देशलाई 26वटा गैडा, 10वटा घडियल गोही, 2वटा चितुवा र 1वटा ब्वासो उपहार दिइसकेको छ। तर हात्ती दिन लागेको भने यो पहिलो पटक हो, जुन कुराको अहिले सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। विशेष गरिकन जङ्गली हात्ती रोनाल्डोबाट जन्मेका यी दुई हात्तीहरू खगेन्द्र प्रसाद र रुद्रकली एकदमै सबैले रुचाएका हात्तीहरू हुन्। अहिले यी दुई हात्तीहरू जाँदाखेरि नेपालको सामाजिक सञ्जालमा सबैले मन भारी गरिरहेका छन् भने सरकारको चर्को आलोचना गरिरहेको छ। यसरी विभिन्न छिमेकी राष्ट्रलाई नेपालको दुर्लभ वन्यजन्तुहरू दिने चलन सन् 1985 भन्दा अगाडिबाटै सुरु भएको कुरा तपाईँ र हामीले भर्खरै हेऱ्यौँ। यसकारणले गर्दाखेरि अहिले जुन सामाजिक सञ्जालमा भाइरल भइरहेका यी फोटो र भिडियोहरू फेक हो, यो अन्य कुनै समयको भिडियो हो र यो फोटो चाहिँ एआई र फोटोसप जस्ता एपहरू प्रयोग गरेर बनाइएका हुन्। यसकारणले गर्दाखेरि तपाईँहरू यो भ्रममा नपर्नुहोला भन्ने नै आज यो भिडियोको उद्देश्य हो। तर कुनै न कुनै दिन ढिला चाँडा यो कानुनी प्रक्रियाहरू पुरा गरिकन रुद्रकली र खगेन्द्र प्रसादलाई तपाईँ र हामीले बिदा गर्नुपर्ने दिन आउने नै छ। विशेष गरिकन कतारमा नेपालको यस्तो राम्रो हावापानीमा हुर्किएका यी हात्तीहरू कतारको त्यो गर्मीमा कसरी बस्ला भन्ने धेरैको चिन्ता छ। तर आशा गरौँ राजाको घर जाँदैछ, पक्कै पनि उनीहरूलाई चाहिने इन्भाइरोमेन्ट त्यहाँ पुग्छ नै होला भन्ने कुरा।